उयो पनि ठुलो छ। मेरो दुधो कस्तो आएछ? राम्रो छ।
हेलो, नमस्ते सबैजनालाई। अहिले चाहिँ म यो फुङलिङ नगरपालिका वार्ड नम्बर 6 बतासे गुरुङ गाउँ अथवा गुम्बा डाँडामा छु यो बाटोमा। र म आज तपाईँहरूलाई यो हाम्रो गाउँमा जो एउटा पुर्ख्यौली पेसा, हाम्रो चाहिँ जुन चाहिँ हाम्रो गाउँमा पहिलेदेखि भेडा पाल्ने, भेडाको उनबाट चाहिँ विभिन्न राडीपाटी असनीहरू सामग्रीहरू चाहिँ हाम्रो एउटा पुर्ख्यौली पेसा पनि हो। र आज म यहाँलाई देखाउन चाहन्छु, यो चाहिँ हाम्रो भेडाको उनबाट चाहिँ जुन चाहिँ भेडाको उन हो, यो चाहिँ भेडाको कपाल भनौँ। यो चाहिँ अब यसलाई चाहिँ धोएर चाहिँ प्रशोधन गरेर चाहिँ हामीले चाहिँ यसरी कोरेसो है, यहाँनिर रेणुका गुरुङले यहाँनिर के भन्छ कोरेसोले कोर्दै हुनुहुन्छ। अनि यो चाहिँ पहिला चाहिँ हाम्रो बाबुबाजेहरूको पालामा चाहिँ पहिला त्यो धनु बनाएर धनुले फड्काल्थ्यो क्या, यसरी ड्याङड्याङ। अनि धनुले फड्कालेर चाहिँ यो यस्तो यो रुवा निकाल्थ्यो भने अहिले चाहिँ कोरेसो यो नयाँ सजिलो प्रविधि आएको छ। अनि यो उन यो चाहिँ यसको रुवा निस्किसकेपछि चाहिँ यसरी राटामा घुमाएर चाहिँ यसरी डोरी निकालिन्छ। यहाँ नानीले डोरी निकाल्दै हुनुहुन्छ तपाईँलाई होइन। अनि त्यस पछाडि डोरी निकालिसकेपछि यो चाहिँ जुन डल्ला यसरी यो चाहिँ डल्ला चाहिँ यसरी निकालिन्छ होइन। अनि त्यस पछाडि चाहिँ राडी बुन्ने प्रोसेसिङ अथवा विभिन्न सामग्रीहरू चाहिँ यो भेडाको उनबाट बन्ने सामग्रीहरू चाहिँ बनाउन सकिन्छ। यहाँ हाम्रो आदरणीय दिदी हुनुहुन्छ सोमाया गुरुङ दिदी, उहाँले चाहिँ उहिले हामी सानो केटाकेटी हुँदादेखि नै उहाँले चाहिँ एकदमै राम्रो बुन्नुहुन्थ्यो राडीहरू, जहिले बिहान दिउँसो जहिले बुन्नुहुन्थ्यो। उहाँको छोरीले पनि बुन्नुहुन्छ विष्णु गुरुङले। त्यस्तै बुहारीले पनि अहिले पुस्ता हस्तान्तरण भएको छ, बुहारीले पनि त्यहाँनिर कोरेसो बनाएर चाहिँ धागो बनाउँदै हुनुहुन्छ। त्यसले गर्दा एउटा हाम्रो एउटा पेसा, एउटा भेडाको उनबाट चाहिँ विभिन्न सामग्री बनाउने एउटा पुस्ता हस्तान्तरण पनि गर्नुपर्ने हुँदो रहेछ होइन, किनभने सिपहरू लोप भएर जान दिनु हुँदैन। अनि अब अहिले यसलाई विभिन्न तालिमहरू दिएर चाहिँ विभिन्न बोट टोपीहरू बनाउन सकियो भने झन् र देश विदेशमा पठाउन सकियो भने झन् धेरै राम्रो हुनेछ। हामी कुनै बेला त्यो पनि हामी यो चाहिँ जुन चाहिँ अघि त्यो धागोहरू भेडाको उनबाट बनाएको थियो त्योबाट चाहिँ यो यिनीहरू बन्ने हो, यो राडीहरू असनीहरू होइन, यो सामग्रीहरू बन्ने हो, यसरी बन्ने हो होइन। अनि यो चाहिँ अब यो बजारमा कोसेलीघरमा लगेर चाहिँ बेच्छ अथवा विदेशतिर पनि विभिन्न देशहरूमा पठाइन्छ। यो चाहिँ यसरी बन्ने हो। यो ताप्लेजुङ लेखेको पनि हुन्छ, welcome लेखेको पनि हुन्छ, अथवा बुन्ने दिदीबहिनीहरूलाई चाहिँ तपाईँले जे लेखिदिनु भन्यो त्यही लेखिदिनुहुन्छ क्या उहाँहरूले है। यहाँ चाहिँ हाम्रो ताप्लेजुङ भएको हुनाले चाहिँ ताप्लेजुङ भनेर लेखिएको छ, यहाँ चाहिँ welcome लेखिएको छ। यो बुट्टा पनि एकदमै राम्रो छ है, पब्लिकमा मजाले यो यसको बुट्टा पनि मजाले रहेछ होला होइन। यो चाहिँ उकाली पानी मासतिर रहेको गुम्बा डाँडा जाने बाटो आज म तपाईँहरूलाई देखाउँदैछु। गुम्बा डाँडा अथवा गुम्बा डाँडाबाट गुम्बा डाँडा सामुदायिक होमस्टे अथवा गुरुङ गाउँ जाने बाटो यहाँ तपाईँहरूलाई देखाउँदैछु है। यहाँबाट उँधो चाहिँ ताप्लेजुङको सदरमुकाम फुङलिङ बजार जाने बाटो भयो भने यो चाहिँ हाम्रो गुम्बा डाँडा जाने बाटो। अनि यताबाट उँभो चाहिँ सुकेटार एयरपोर्ट जान्छ है, यहाँबाट उकालो। यो गुम्बा डाँडा कम्युनिटी होमस्टे जाने बाटो। अनि यहाँबाट पनि जान्छ र अर्को माथिल्लो टर्निङ सेतो चौतारादेखि अलिक पर गएर कच्ची रोड जानुपर्छ थोरै, त्यहाँबाट पनि जान्छ है। अनि यो चाहिँ हाम्रो निङमा छेउखेलिङ गुम्बा निर्माणाधीन अवस्थामा छ। यो चाहिँ पुरानो गुम्बा थियो र पुरानो गुम्बालाई चाहिँ अब भत्काएर यो चाहिँ अब नयाँ बन्दै गरेको हो। यो चाहिँ लगभग 8देखि 8.5 करोडसम्मको चाहिँ यो लागतमा चाहिँ यो गुम्बा बन्दै गरेको अवस्था छ। यसलाई चाहिँ एउटा यो सदरमुकामदेखि नजिकै भएको हुनाले चाहिँ एकदम भ्यू देखिने भएको ठाउँमा भएको हुनाले चाहिँ यसलाई चाहिँ एउटा धार्मिक पर्यटनको रूपमा चाहिँ एउटा विकास गर्ने भन्ने चाहिँ हाम्रो उद्देश्य पनि छ होइन।
ल, यो यहाँदेखि उँधो चाहिँ ताप्लेजुङको सदरमुकाम फुङलिङ बजार एकदमै राम्रो देखिन्छ। यहाँबाट ल करिब 10-15 मिनटमा मजाले पुग्न सकिन्छ यो फुङलिङ बजार। यही गाउँमा चाहिँ प्रायः गरेर राडीहरू चाहिँ भेडाको उनबाट चाहिँ धेरै उत्पादन गरेर चाहिँ देश विदेशसम्म चाहिँ बिक्री वितरण गरिँदै आएको छ। र यहाँ पर एउटा खेल मैदान पनि तपाईँहरूले देख्न सक्नुहुनेछ, देखिराख्नु भएको छ। यो तिनदुरे घर, यो पुरानो डिजाइनको घर। यो चाहिँ हाम्रो गाउँघर, पुरानो गाउँघर, पुरानो घरहरू। पुरानो घरमा एकदमै पुर्ख्यौली पेसा, पुरानो पेसा यी है, भेडाको उनबाट निर्मित। यहाँ विभिन्न सामग्रीहरू चाहिँ यसरी बन्ने गरेको छ र बनाउने गरिएको छ उहिलेदेखि नै। पुरानो घरकै यस्तो हुन्छ डिजाइनहरू, खुट्टाहरू, ढोकाहरू। यो सिक्वा भयो, होइन। यो भयो ढिक्की। अहिले चाहिँ अब मिलहरूको, नयाँ नयाँ मिलहरू आएर चाहिँ यसको प्रयोग त्यति हुँदैन, र पनि यहाँ चाहिँ प्रयोग भइरहेको छ। ल, हाम्रो गाउँघरमा चाहिँ यसरी घरको माथि माथि मचानको तल तलमा नि यसरी भेडाको उनबाट चाहिँ यसरी असनी, राडीहरू, विभिन्न सामग्री यसरी बुट्टा, राम्रो राम्रो बुट्टा भएको सामानहरू बुन्ने गरेको छ। यो चाहिँ कुखुरा। यो चाहिँ गुम्बा डाँडा सामुदायिक होमस्टेको घरहरू हो, होइन। दाउरा यसरी चाङ्ला।